नमस्कार साथीहरू, आज हामीहरूले गोरखापत्रमा प्रकाशित दिगो विकास लक्ष्य सम्बन्धी तयार पारिएको विषयगत प्रश्नोत्तर हेर्नेछौँ, जुन कहिले प्रकाशित भएको थियो भन्दा 2082 पौष 9 गते प्रकाशित भएको थियो र यसलाई तयार पार्ने व्यक्ति चाहिँ प्रस्तुतकर्ता अर्जुन शर्मा हुनुहुन्छ। यो लोकसेवा तयारीमा महत्त्वपूर्ण भूमिका खेल्छ, यसले महत्त्वपूर्ण जानकारीहरू दिन्छ। अब दिगो विकास लक्ष्य 1, दिगो विकास लक्ष्यको अवधारणा उल्लेख गर्दै संयुक्त राष्ट्रसङ्घबाट तयार गरी विश्वव्यापी रूपमा अवलम्बन गरिएका दिगो विकासका लक्ष्यहरूको सूची तयार पार्नुहोस् भन्ने प्रश्न छ। उत्तर यस प्रकार छ। पृथ्वीले धान्न सक्ने क्षमताभित्र रही मानव जीवनमा समृद्धि र समाजमा शान्ति हासिल गर्न संयुक्त राष्ट्रसङ्घद्वारा तयार पारी विश्वव्यापी रूपमा अवलम्बन गरिएका विकासका साझा कार्यसूचीलाई दिगो विकासका लक्ष्य भनिन्छ। दिगो विकासका लक्ष्यले विश्वव्यापी रूपमा समृद्धिको सिर्जना, वितरण र दिगोपन हासिल गर्ने कुरामा जोड दिन्छ। दिगो विकास लक्ष्यका देहाय 5 स्तम्भहरू रहेका छन्। ती हुन् मानव, पृथ्वी, समृद्धि, शान्ति, साझेदारी। मानवमा सबै प्रकारका गरिबी र भोकमरीको अन्त्य गरी मानवीय मर्यादा एवं समानता कायम गर्ने। पृथ्वीमा उपलब्ध प्राकृतिक स्रोत साधन र वातावरण भावी पुस्ताले समेत उपयोग गर्न पाउने गरी संरक्षण गर्ने। समृद्धि, प्रकृतिसँग सामञ्जस्यता कायम गरी समृद्ध र समुन्नत जीवनको सुनिश्चितता गर्ने। शान्ति, शान्तिपूर्ण, समन्यायिक र समावेशी समाजको निर्माण गर्ने। साझेदारीमा सशक्त विश्वव्यापी साझेदारीद्वारा दिगो विकासका कार्यसूचीको कार्यान्वयन गर्ने। दिगो विकासका लक्ष्यहरू के के छन् त? हेरौँ, 17वटा लक्ष्य छन्, जसमा कमा 1मा गरिबी उन्मूलन, 2मा शून्य भोकमरी, 3मा सुस्वास्थ्य र कल्याण, 4मा गुणस्तरीय शिक्षा, 5मा लैङ्गिक समानता, 6मा स्वस्थ पिउने पानी र सरसफाइ, किफायती र स्वच्छ ऊर्जा, जमा मर्यादित रोजगारी र आर्थिक वृद्धि, जमा उद्योग नवप्रवर्धन र पूर्वाधार, 10मा असमानताको न्यूनीकरण, 11मा दिगो सहर र समुदाय, 12मा जिम्मेवारपूर्ण उत्पादन र उपभोग, 13मा जलवायुमा पहल, 14मा पानी मुनिको जीवन, 15मा जमिन माथिको जीवन, 16मा शान्ति, न्याय र सबल संस्था, 17मा लक्ष्य प्राप्तिमा साझेदारी गरेर 17वटा लक्ष्य छन्। सम्झँदा 1मा गरिबी उन्मूलन, 5मा लैङ्गिक समानता, 10मा असमानताको न्यूनीकरण, 15मा जमिनमाथिको जीवन। यसरी सम्झिनु अनि बिचबिचका सम्झिनु सजिलो हुन्छ यो सम्झिनका लागि। त्यसरी जस्तै 5मा लैङ्गिक समानता भयो भने 10मा असमानताको न्यूनीकरण, लैङ्गिक समानता असमानता उस्तै उस्तै वर्ड छन् नि, अ अगाडि राखिदिने, लैङ्गिक समानता र असमानता, असमानतापछि जमिनमाथिको जीवन। यसरी 5, 10, 15 को रेसियोमा सम्झिनु भयो भने सुरुमा गरिबी उन्मूलन गर्ने, गरिबी उन्मूलन भएपछि भोकमरीको अन्त्य हुन्छ। गरिब मान्छेले खान पायो भने के हुन्छ? भोकमरी अन्त्य हुन्छ। भोकमरी अन्त्य भएर भएन, गुणस्तर हुन पर्यो, त्यसलाई सुस्वास्थ्य हुन पर्यो। अब स्वास्थ्य मात्रै भएन, स्वास्थ्य शिक्षा भन्ने त हाम्रा आवश्यकता छन्। स्वास्थ्यपछि बल्ल शिक्षा, 4 भयो। अनि 5मा लैङ्गिक समानता, 6मा स्वच्छ पिउने पानी। अब शिक्षा मात्र भएर भएन, पानी पनि चाहियो, स्वच्छ पानी चाहियो। अनि पानी भनेको के हो त? ऊर्जाको स्रोत पनि हो। 7मा ऊर्जा, 8मा ऊर्जा जस्तै नेपाल विद्युत प्राधिकरण ऊर्जाको हो नि त, त्यसमा के हुन्छ, रोजगारी पनि पाइन्छ, रोजगारी भयो। अनि उद्योग नवप्रवर्तन र पूर्वाधार, त्यसको पूर्वाधारहरू निर्माण गर्न पर्यो भन्न पर्यो। अनि 10 आइहाल्यो। असमानता न्यूनीकरण, असमानता न्यूनीकरण गर्न के गर्नुपर्छ, दिगो विकास र समुदाय। अनि 12मा जिम्मेवारपूर्ण उत्पादन र उपभोग गर्नु पर्यो। 13मा जलवायुमा पहल गर्नु पर्यो। 14मा पानी मुनिको जीवन, 15मा जमिनमाथिको जीवन। जमिनमाथिमा 15मा भयो भने जमिनमाथि पानी मुनि, 14मा पानी मुनि। 16मा शान्ति, न्याय र सबल संस्था। 17मा लक्ष्य प्राप्तिमा साझेदारी। अन्त्यमा दिगो विकासका लक्ष्य मानव विकास, मानव अधिकार, पर्यावरणीय दिगोपन, अन्तर्पुस्ता समन्याय, समावेशी विकास जस्ता मान्यताबाट निर्देशित छन्। यिनीहरू अन्तर्सम्बन्धित र अन्तर्निर्भर पनि छन्। यी लक्ष्य हासिल गर्नका लागि बहुसरकारवालाबीच ज्ञान, विज्ञता, प्रविधि र स्रोत साधन परिचालनमा सहकार्य र साझेदारी आवश्यक छ भनेर 1 नम्बरको प्रश्नमा निष्कर्ष लेख्नुभयो, निष्कर्ष प्रस्तुत गर्नुभएको छ प्रस्तोताले। अब प्रश्न नम्बर 2, नेपालले लिएको विकासको दीर्घकालीन सोच र दीर्घकालीन राष्ट्रिय लक्ष्य उद्देश्य उल्लेख गर्दै दीर्घकालीन सोचका प्रमुख परिमाणात्मक लक्ष्य प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न छ। त्यसमा नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा मुलुकको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने सङ्कल्प गरेको छ। संविधानले अङ्गीकार गरेको विकास केन्द्रित सोचलाई आवधिक योजनाको माध्यमबाट क्रमशः हासिल गर्दै अगाडि बढ्न नेपाल सरकारले 25 वर्ष दीर्घकालीन सोच अगाडि सारेको छ। 2076बाट 2100सम्म। दीर्घकालीन सोच अनुरूप यस अवधिमा 15औं योजनादेखि 19औं योजनासम्म 5वटा आवधिक योजना कार्यान्वयन गरिनेछन्। अहिले कुन छ? 16औं योजना छ। समृद्ध नेपाल, सुखी नेपाली, नेपालको आदर्शबाट निर्देशित दीर्घकालीन सोच यस प्रकार रहेको छ। दीर्घकालीन सोच समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्रसहित समान अवसर प्राप्त, स्वास्थ्य, शिक्षित, मर्यादित, स्वस्थ, शिक्षित, मर्यादित र उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुक बनाउनु दीर्घकालीन सोच छ। दीर्घकालीन राष्ट्रिय लक्ष्यहरू हेरौँ है त। दीर्घकालीन राष्ट्रिय लक्ष्य अन्तर्गत समृद्धिका 4, सुखका 4 लक्ष्य तयार गरिएको छ। सुशासनका 4 गरेर तयार गरिएको छ। समृद्धितर्फ सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तर आबद्धता। 2मा मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग। 3मा उच्च र दिगो उत्पादन एवं उत्पादकत्व। 4मा उच्च र समतामूलक राष्ट्रिय आय। 2. सुखतर्फ परिष्कृत र मर्यादित जीवन, सुरक्षित, सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र, राष्ट्रिय एकता, सुरक्षा र सम्मान। यो सुशासनको भयो हैन। सुशासनको कुन कुन भयो त भन्दा सबल लोकतन्त्र, राष्ट्रिय एकता, सुरक्षा र सम्मान। दीर्घकालीन सोचका प्रमुख परिमाणात्मक लक्ष्यहरू के के हुन् त हेरौँ अब। नेपालले लिएको विकासको दीर्घकालीन सोच अनुसार विक्रम सम्वत 2100 सम्ममा नेपालमा आर्थिक, सामाजिक तथा पूर्वाधार विकासको क्षेत्रमा देहाय बमोजिमको उपलब्धि हासिल हुनेछ। एकमा छ, कमा छ आर्थिक वृद्धि दर 10.5% पुग्ने रे 2100 सम्म। खमा प्रति व्यक्ति राष्ट्रिय आय 12,100 डलर अमेरिकी डलर पुग्ने। गमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी शून्यमा झरेको हुने। यो अब लक्ष्य राख्न पाइयो नि त उपलब्धि, तर कति पुरा हुन्छ?
अनि घमा सम्पत्तिमा आधारित गिनी गुणक 0.250 पुगेको हुने। ङमा श्रमशक्ति सहभागिता दर 15 वर्ष माथिको 72% पुगेको हुने। चमा नागरिकमा औपचारिक क्षेत्रको हिस्सा 70% पुगेको हुने। छमा विद्युत उत्पादन जडित क्षमता 40,000 मेगावाट पुगेको हुने। जमा विद्युतको पहुँच प्राप्त परिवार 100% पुगेको हुने। झमा 30 मिनटसम्मको दूरीमा यातायात पहुँच भएको परिवार 99% पुगेको हुने। यमा राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग 36,000 किलोवाट पुगेको हुने। टमा इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या 100% पुगेको हुने। ठमा अपेक्षित आयु जन्म हुँदाको 80 वर्ष पुगेको हुने। डमा मातृमृत्यु दर प्रति लाख जीवित जन्ममा 20 जनामा झरेको हुने। ढमा 5 वर्ष मुनिको बाल मृत्युदर प्रति हजार जीवित जन्ममा 8 जनामा झरेको हुने। अडमा साक्षरता दर 5 वर्षभित्र 99% पुगेको हुने। उच्च शिक्षामा कुल भर्ना दर 40% पुगेको हुने। ठमा उच्च मध्यम स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या 95% पुगेको हुने। दमा आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 100% पुगेको हुने। धमा लैङ्गिक विकास सूचकाङ्क 0.99 पुगेको हुने। नौमा मानव विकास सूचकाङ्क 0.760 पुगेको हुने भनेको छ। अन्त्यमा विकासको दीर्घकालीन सोचले मुलुकमा व्याप्त सबै प्रकारका विभेद, बहिष्करण एवं वञ्चितीकरणका अवशेष र विकासका अवरोध समाप्त गरी समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्न जोड दिएको छ। नेपाल सरकारले तय गरेको दीर्घकालीन सोचलाई तिनै तहका सरकारले साझा गन्तव्यका रूपमा लिई सङ्घ, प्रदेश र स्थानीय तहका नीति, योजना र बजेटले गन्तव्य पछ्याउनुपर्छ। सरकार बाहिरका विकास साझेदारहरूको स्रोत साधनलाई समेत सोही अनुसार परिचालन गराउनुपर्छ। यो निष्कर्ष भयो। 3. नेपालको संविधानमा उल्लेख भएको विकास सम्बन्धी नीति प्रस्तुत गर्दै यस नीतिको कार्यान्वयनका लागि गरिएका प्रयासहरूको चर्चा गर्नुहोस् भनिएको छ। नेपालको संविधानको धारा 51 मा राज्यका नीति उल्लेख गरिएको छ। यी नीतिहरूले सरकारको कार्य सम्पादनका लागि महत्त्वपूर्ण आधार प्रदान गर्छ। संविधानमा उल्लेख भएको विकास सम्बन्धी नीति यस प्रकार रहेका छन्। के के छन् हेरौँ। क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकासका लागि क्षेत्रीय विकासको योजना अन्तर्गत दिगो सामाजिक आर्थिक विकासका रणनीति र कार्यक्रम तर्जुमा गरी समन्वयात्मक तौरले कार्यान्वयन गर्ने, समन्वय गरेर कार्यान्वयन गर्ने। 2 मा छ विकासका दृष्टिले पछाडि परेका क्षेत्रलाई प्राथमिकता दिँदै सन्तुलित, वातावरण अनुकूल, गुणस्तरीय तथा दिगो रूपमा भौतिक पूर्वाधारको विकास गर्ने। 3 मा छ विकास निर्माण प्रक्रियामा स्थानीय जनसहभागिता अभिवृद्धि गर्ने। हामीले के पढिरहेका छौँ त? विकास सम्बन्धी नीति पढिरहेका छौँ। वैज्ञानिक अध्ययन, अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार, उन्नयन र विकासका लागि लगानी अभिवृद्धि गर्ने, आविष्कार र विकासका लागि लगानी अभिवृद्धि गर्ने अनुसन्धानका लागि तथा वैज्ञानिक, प्राविधिक, बौद्धिक र विशिष्ट प्रतिभाको संरक्षण गर्ने। त्यस्तै गरी राष्ट्रिय आवश्यकता अनुसार सूचना प्रविधिको विकास र विस्तार गरी त्यसमा सर्वसाधारण जनताको सरल र सहज पहुँच सुनिश्चित गर्ने तथा राष्ट्रिय विकासमा सूचना प्रविधिको उच्चतम उपयोग गर्ने। त्यस्तै विकासको प्रतिफल वितरणमा विपन्न नागरिकलाई प्राथमिकता दिँदै आम जनताको जनताले न्यायोचित रूपमा पाउने व्यवस्था गर्ने। त्यस्तै गरी एकीकृत राष्ट्रिय परिचय पत्र होइन, एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली विकास गरी नागरिकका सबै प्रकारका सूचना र विवरण एकीकृत रूपमा व्यवस्थापन गर्ने तथा यसलाई राज्यबाट उपलब्ध हुने सेवा सुविधा र राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने। त्यस्तै जनसाङ्ख्यिक तथ्याङ्कलाई अद्यावधिक गर्दै राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने। संविधानमा उल्लेख भएका विकास सम्बन्धी नीति कार्यान्वयनका लागि गरिएका प्रयासहरू के के छन् त हेरौँ। प्रयास गर्ने होइन। नेपालको संविधानमा उल्लेख भएका विकास सम्बन्धी नीति कार्यान्वयनका लागि कानुनी, संस्थागत तथा कार्यक्रमगत प्रयास गरिएका छन्। केही मुख्य प्रयासहरू यस प्रकार छन्। प्रयास हेरौँ है त। नेपाल सरकार कार्यविभाजन नियमावलीले विषयगत मन्त्रालय र तिनका कार्य जिम्मेवारी निर्धारण गर्दा मुलुकको समग्र विकासको लागि विषयगत नीति, कानुन, योजना तथा कार्यान्वयन तर्जुमा, कार्यक्रम तर्जुमा र कार्यान्वयनका लागि जिम्मेवार बनाइएको छ। नीतिगत समन्वयका लागि राष्ट्रिय योजना आयोगलाई जिम्मेवार बनाइएको छ। राष्ट्रिय योजना आयोगलाई नीतिगत समन्वयका लागि जिम्मेवार बनाइएको छ है। सुशासन सञ्चालन र व्यवस्थापन ऐन 2064ले प्रशासनिक कार्य सञ्चालन गर्दा जनसहभागिता र स्थानीय स्रोतको अधिकतम प्रयोग गर्ने कुरामा जोड दिएको छ। सार्वजनिक खरिद ऐन 2063मा लाभग्राही समुदाय वा उपभोक्ता समितिबाट निर्माण सम्बन्धी काम गराउन वा सेवा लिन सकिने व्यवस्था रहेको छ। अनुगमन तथा मूल्याङ्कन ऐन 2080ले अनुगमन तथा मूल्याङ्कनको आधार विधि निर्धारण गरेको छ। तेस्रो पक्षबाट समेत अनुगमन र मूल्याङ्कन गर्न सकिने व्यवस्था गरी जनसहभागितामा जोड दिएको छ। राष्ट्रिय विकास समस्या समाधान समिति, मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति जस्ता संयन्त्रको व्यवस्था गरी यी संयन्त्रलाई विकास नीति, योजना तथा सोको प्रगति समीक्षा, समस्याको समाधान लगायतका विषयमा जिम्मेवार बनाइएको छ। त्यस्तै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074ले योजना तर्जुमा तथा कार्यान्वयन गर्दा स्थानीय बुद्धिजीवी, विषयविज्ञ, पेसाविद, सीमान्तकृत तथा लोपोन्मुख समुदाय लगायतका सरकारवालाको अधिकतम सहभागितामा गर्नुपर्ने तथा सहभागितामूलक योजना तर्जुमा प्रणाली अनुसार बस्ती र टोलबाट योजनाको माग सङ्कलन, छनौट एवं प्राथमिकरण गर्नुपर्ने कुरामा जोड दिएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076ले प्रत्येक नेपाली नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने तथा एकीकृत राष्ट्रिय परिचय पत्र व्यवस्थापन समिति प्रणाली विकास गरी राज्यको सेवा सुविधा राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने कानुनी व्यवस्था गरेको छ। त्यस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076ले आयोग, आयोजना बैङ्क, आयोजना वर्गीकरण, मध्यकालीन खर्च संरचना लगायत अन्य कार्यविधि प्रबन्ध मार्फत स्रोत साधन परिचालन र सोको नतिजामूलक व्यवस्थापन एवं वित्तीय जवाबदेहितामा जोड दिएको छ। जमा दिगो विकास लक्ष्य र सूचकहरू निर्धारण ती तहगत सरकारको जिम्मेवारी किटान गरिएको छ। जमा वार्षिक बजेटमा दिगो विकास, लैङ्गिक उत्तरदायित्व, गरिबी निवारण, जलवायु परिवर्तन लगायतका दृष्टिले कोडिङ गरी स्रोत विनियोजन र खर्चको अनुगमन गर्ने गरिएको छ। यसमा वृहत आर्थिक तथा सामाजिक प्रभाव पार्ने ठूला प्रकृतिका आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा र रूप तथा आर्थिक सामाजिक रूपान्तरणमा सहयोग गर्ने आयोजनालाई रूपान्तरणकारी आयोजनाको रूपमा पहिचान गरी भौतिक पूर्वाधार विकासलाई प्रयासलाई गति दिएको छ। तीनै तहका सरकारले दीर्घकालीन सोचसँग आबद्ध हुने गरी आवधिक योजना तर्जुमा र कार्यान्वयन गर्दै आएका छन्। आवधिक योजनासँग तादात्म्यता कायम गर्दै वार्षिक नीति तथा कार्यक्रम र बजेट तर्जुमा गरी क्षेत्रीय सन्तुलन र समावेशी आर्थिक विकासमा जोड दिने गरिएको छ। त्यस्तै गरी अन्तर सहकारी वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँडको माध्यमबाट प्रदेश र स्थानीय तहमा स्रोत हस्तान्तरण गर्ने व्यवस्था गर्ने सन्तुलित र समन्वयिक विकासको प्रयास गरिएको छ। समाजमा जोखिममा परेका वर्ग, क्षेत्र, समुदायका मानिसलाई सामाजिक सुरक्षाका कार्यक्रमको माध्यमबाट संरक्षण गरी सामाजिक न्याय प्रदान गर्ने विभिन्न कार्यक्रम लागू गरिएको छ। विद्युतीय सुशासन आयोग, सूचना प्रविधि विभाग, एकीकृत डाटा व्यवस्थापन केन्द्र लगायतका निकाय विद्युतीय सुशासन सुनिश्चित गर्ने र विकास प्रक्रियामा सूचना प्रविधिको उच्चतम प्रयोग गर्ने वातावरण तयार गर्न निरन्तर रूपमा क्रियाशील रहेका छन्। त्यस्तै गरी प्रत्येक 10 वर्षमा हुने राष्ट्रिय जनगणना तथा आवधिक रूपमा क्षेत्र गणनाबाट प्राप्त हुने तथ्याङ्कलाई राष्ट्रिय विकासका प्रयासमा उपयोग गर्न राष्ट्रिय तथ्याङ्क कार्यालय र राष्ट्रिय योजना आयोगको भूमिका रहने गरेको छ। अन्त्यमा राज्यका नीति कार्यान्वयन तिनै तहका सरकारको साझा जिम्मेवारी हो। संविधान प्रदत्त अधिकारको सीमाभित्र रही तिनै तहका सरकारले आफ्ना क्षेत्राधिकारभित्रका विषयमा नीति, कानुन, योजना तथा कार्यक्रम तर्जुमा गरी राज्यका नीति कार्यान्वयनमा योगदान गर्दछन्। राज्यका नीतिको कार्यान्वयनको सम्बन्धमा संसदीय समिति मार्फत वस्तुनिष्ठ अनुगमन तथा मूल्याङ्कन हुन जरुरी छ। अब 4 हेरौँ है त। प्रश्न 4 मा प्रदेश तथा स्थानीय तहहरूले नेपाल सरकारबाट प्राप्त गर्ने अनुदान र राजस्व बाँडफाँडको मुख्य उद्देश्य र कानुनी आधारबारे चर्चा गर्नुहोस् भनिएको छ। अनुदान र राजस्व बाँडफाँडको मुख्य उद्देश्य हैन, सरकारबाट प्राप्त भएको अनुदान र राजस्व बाँडफाँडको मुख्य उद्देश्य र कानुनका आधारबारे चर्चा गर्नुहोस् भन्यो हैन। यसको उत्तर, नेपाल सरकारबाट अनुदान र राजस्व बाँडफाँड गरी दुई तरिकाले प्रदेश र स्थानीय तहहरूले वित्तीय स्रोत प्राप्त गर्छन्। अनुदान अन्तर्गत समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदान पर्छन्। आन्तरिक उत्पादनतर्फको अन्तशुल्क र मूल्य अभिवृद्धि करतर्फ नेपाल सरकारले सङ्कलन गरेको राजस्व बाँडफाँडबाट प्रदेश र स्थानीय तहले निश्चित हिस्सा प्राप्त गर्छन्। प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीको बाँडफाँडबाट पनि सम्बन्धित प्रदेश र स्थानीय तहले निश्चित रकम प्राप्त गर्छन्। नेपाल सरकारबाट प्राप्त हुने अनुदान र राजस्व बाँडफाँडको उद्देश्य र कानुनी आधार यस प्रकार छन्। पहिला उद्देश्य हेरौँ। समानीकरण अनुदान प्रदेश तथा स्थानीय तहको खर्च आवश्यकता पुरा गर्न प्रदान गरिने समन्वयीकरण अनुदान। फेरि अब सशर्त अनुदान राष्ट्रिय नीति, मानक, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता र साझा अधिकार क्षेत्रभित्रका कार्य सम्पादन गर्न प्रदान गरिने। त्यस्तै प्रदेश र स्थानीय तहले आफैले पहिचान गरी कार्यान्वयन गर्न खोजेका कार्यक्रम तथा आयोजनाका लागि अपुग स्रोतको प्रबन्ध समपूरक अनुदानको माध्यमबाट गरिने। प्रदेश तथा स्थानीय तहको विशेष आवश्यकता पुरा गर्न आयोजना तथा कार्यक्रममा आधारित भई विशेष अनुदान प्रदान गरिने। राजस्व बाँडफाँड र रोयल्टी बाँडफाँडबाट प्राप्त हुने रकम प्रदेश तथा स्थानीय तहले प्रशासन खर्च, सावा ब्याज भुक्तानी, विकास वित्तमा परिचालन गर्न सकिने। यो के भयो त? उद्देश्य भए। अब हामीले के पढ्छौँ? कानुनी आधारहरू के के छन्? प्रदेश तथा स्थानीय तहले नेपाल सरकारबाट प्राप्त गर्ने अनुदान राजस्व बाँडफाँडका मुख्य कानुनी आधार यस प्रकार छन्। नेपालको संविधानको धारा 60, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, राष्ट्रिय प्रकोप स्रोत तथा वित्त आयोग ऐन 2074 र नियमावली 2076, साल बसाली विनियोजन ऐन। खै यो के भन्न खोजेको यो बुझिनँ मैले। अहिले अर्को ङमा समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081, चमा विशेष अनुदान सम्बन्धी कार्यविधि 2081, छमा प्रदेश तथा स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन कार्यविधि 2078। यी सबै कार्यविधि ऐनहरू अनि संविधानमा भएको व्यवस्था कानुनी आधार भनेर लेखिएको छ। अन्त्यमा नेपाल सरकारबाट अनुदान राजस्व बाँडफाँड स्वरूप वित्तीय स्रोत प्राप्त गर्नु प्रदेश तथा स्थानीय तहको संवैधानिक अधिकार हो। नेपाल सरकारबाट प्राप्त स्रोतलाई घोषित उद्देश्य अनुरूप खर्च गर्नु उनीहरूको दायित्व हो। यसै मान्यता अन्तर्गत रहेर प्रदेश र स्थानीय तहले गर्ने खर्चको वित्तीय जवाबदेहिता परीक्षण गर्ने गरिन्छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट प्रदान गरिने सुझाव र सिफारिस कार्यान्वयनले प्रदेश तथा स्थानीय तहको कानुन अनुपालना स्तर अभिवृद्धिमा सहयोग गर्छ। प्रस्तुतकर्ता अर्जुन शर्मा। यसरी हामीले आज के हेऱ्यौँ त? दिगो विकास सम्बन्धी तयारी सामग्री हेऱ्यौँ, जुन लोकसेवा आयोग को तयारीका लागि उपयुक्त हुन्छ र गोरखापत्रमा प्रकाशित भएको हो। Thanks for watching. अन्य भिडियो हेर्नका लागि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। Bye bye, take care.